सन्चै हुनुहुन्छ?
के सन्चो भने कि यस्तो बिसन्चो ज्वरो आउनु लाग्यो, अब सुत्ने बेला भयो भएन मलाई। के भयो के भयो, धेरै दिन भयो यिनी लुछेर यिनी लुछेर खाना मिठो पनि हुन्न।
के भएछ आमालाई?
के भयो के भयो खोइ कसले
बिरामी हुनुहुन्छ हजुर?
केही नभइकन खुत्रुकै मर्ने नि त सहिलो हो नि त, दुःख पाइन्छ कि भन्ने डर लाग्छ।
तेरे बिचरा,
खुत्रुका मरे त केही पनि चाहिएन, दुःख पाए त धौ भयो।
आजै त्यस्तो नभन्नु न आमा।
के हो के हो के लेखेको छ निधारमा?
को हुँ म चिन्नुभयो?
हजुर
म को हुँ चिन्नुभयो?
चिनेर त बाउ रमाउनु क्या नचिन्नु त
अब त आमा तिज आयो नि, छम छम नाच्ने होला नि।
कहिले पनि नाचिनँ म त, उमेरमा त नाचिनँ।
नाच्न मन लागेन?
खाने एउटा कोसा
नाच्ने मन लागेन?
लाएन मलाई, केही पनि नाच्ने मन यसो उसो हा हा हि केही पनि लाएन बा, केही पनि लाएन। यस्ता दिनमा यस्तो भएर त्यस्ता बालखामा त्यस्तो भएर बसियो, मलाई केही पनि लाएन बाबु, केही जात लाएन मलाई।
के भयो आमा बालखामा?
बालखा बिदा भएर बसेको र बालखामा बिदा भएर बसेपछि त रातो लाम्ला पनि भएन, भयो त भएन, सुख पाउने पनि भएन, दुःखै भयो। आफूमाथि दया गर्ने मान्छे कोही पनि छैनन्, बाबुआमा पनि सानैमा मरे।
हाम्रो याद आउँथ्यो आमा?
हजुर
हाम्रो याद आउँथ्यो?
आउँछ केल नआउँछ त, आइरहेको मान्छेको आउँछ याद त।
हामीलाई त बिर्स
ताजी नै त मैले त घिउ बनाएर राखिदिएको थिएँ कर, 2 किलो घिउ बनाएर राखिदिएको थिएँ, उहीँ सबैले लगेर खानु होला भनेर आउनु होइन तल कुणो पनि सँगै तल लगेर दिएँ।
ल्याउनुहोस् खै,
अब उतिका दिनसम्म यतिका दिन, अब भैँसी थाक्ने बेला भयो।
ल्याउनुहोस् घिउ।
घिउ आउनु आउनु होला भनेको थिएँ कर, आउनु होइन कर, नआएपछि मैले के हेरौँ।
घिउ छैन अहिले,
अहिले छैन, सकियो,
नलाने घिउ
छैन घिउ अहिले।
हो र?
अस्ति नै थियो कर, अहिले छैन। बनाएर राखिदिएको थिएँ, दिएँ अरूलाई चाहिँ दिएँ।
ए केही छैन आमा, केही हुँदैन, हामीले त खाइरहेका छौँ आमा।
खाइरहँदा मैले बनाएको थिएँ, भैँसीले पनि कहिले कहिले दिए पनि घिउ बना आउन हो भने पर अलि दिनपछि आउँछ भन्दा त्यतिखेर बहिनी आउँदा पनि घिउ अलिकन थियो, त्यसका मुखमा नि दिन्न एक्लै भएर दिने भनेर राखिदिएँ घिउ।
हजुर।
भोलि पर्सि यहाँ सिमलटारी बस्छौँ, भोलि पर्सि यहाँ आउँछौँ भन्नु त्यहाँबाट मैले कुरै गरिनँ, कहिले आउनुहुन्छ कहिले आउनुहुन्छ। 2 किलो घिउ बनाएर राखेँ, त्यहाँबाट आउनु होइन र पर हिमालय भन्नेलाई घाँस बेसाएँ, 6000को घाँस बेसाएर बेडुलो 6000 छाडी 8000को घाँस बेसाएर त्यही घिउ लगेर दिएँ, 4 किलो घिउ लगेर दिएँ।
र ए त्यस्तो घिउ
तपाईँहरू आउनुहुन्छ आउनु हो भने पर 2 किलो घिउ बनाएर जम्मैले बाँडेर खानु होला, जति हुनुहुन्छ म एकाएकी छुट्याउने कुरा भएन, सबैले बाँडेर खानु होला लगेर भनेर 2 किलो घिउ बनाएर राखिदिएको थिएँ। नआएपछि त्यहाँबाट उनीहरूलाई पैसा दिउँला भनेको थिएँ।
आमा त्यत्रो अझै पनि त्यो भैँसी बाख्रो पाल्नु भएको रहेछ।
हजुर
ओहो,
भैँसी त पालैछु गर, अब के गर्ने, अब सकिन्न।
अब बेच्न पर्यो आमा, अब बेच्ने
त्यही बिउछ कि बिहाइ पार भनेर अब अहिलेको हिउँ पालेँ, अहिले आउने बर्खा मैले भैँसी पाल्दिनँ, सक्दिनँ, सकिनँ।
सकिन्न के आमा अब त।
त्यही एउटा बाख्रा एउटा पाडी खोले नि खानालाई पाले चाहिँ नि पालुला, नत्र आज त्यो पाडी बाँध्न नसकेर पाडी फुकेर भैँसीले नदिएर सरे माइलीले नि आउन र बल्ल किलो ठोकेर पाडी बाँधेँ, पाडी तानेर यता ल्याउन पनि सकिनँ मैले, सन्चो नहोस् त त्यस्तो भयो, पाडी मानेन।
हजुर
पाडी हो बिउछ कि भैँसी के गर्छ के गर्छ, पुसा भैँसी बिउछ कि भने।
आमा, तपाईँलाई त रोटी खान असाध्यै मनपर्छ अरे नि हो?
हजुर
तपाईँलाई रोटी खान असाध्यै मनपर्छ अरे हो?
कसले भन?
त्यहाँ दोकानमा आटा किन्दाखेरि उहाँले त रोटी कति खान खोज्नुहुन्छ, पैसा नभएर लानको होइन भन्नुहुन्थ्यो।
अस्ति एउटा बोरो अलि अस्ति नै ल्याइकियौँ, आजभोलि भोलि पर्सि ल्याउँला, आजभोलि पैसा छैनन् भनेर त्यहाँ दुध लैतादिने घिउ लैकी आई, मैले पैसा दिइनँ, घिउ लैग्यो आधी किलो, त्यसैले दिइ भने ल्याउँला भनेर त 2-3 फेर माग्न गएँ, दिइनँ। रोटी टुडुको बेलुकी बिहान बेलुकी रोटी बनायो, भाँडा माझ्न पनि परेन, केही पनि परेन, त्यही रोटी बनाउँदै भन्न एउटा आटा झोला ल्याइकि दिएँ। त्यही भद्दा बुझिया बेला त्यहाँबाट अर्कीले दियो भने
भद्दा भन्छन्।
भद्दा हो कि भद्दा हो के जात त भन्दिनँ मैले त, जान्न भन्न जान्दिनँ।
हजुर,
त्यहाँबाट त्यही बुझिया बेला दिएँ। त्यहाँबाट राम्रो बिउनी बाख्रो त्यो कसले केलाइदिएको र बाख्रो खुत्रुक्कै मऱ्यो। त्यहाँबाट फेरि बाख्रो बिउनी बाख्रो मऱ्यो, फेरि 2500मा फेरि यत्रीको पाटी यत्रो परान ल्याएर पालेकी अझ अलिअलि भाउ छ।
तपाईँको बाख्रो मऱ्यो?
यति भयो त त्यही पाडी र त्यही बाख्रो पाल्नु पनि सकेको नि। अलिअलि लतारी नजाने खेती गर्नेले खेती लान्छन्, घाँस छोड्छन्। अहिले त बारी यहाँ कोदो रोप्ने कुरा यति मात्रै भयो, अन्त छैन, बाँझै भयो, बिउ भएन, त्यत्तिकै गए।
अब त सकिन्न के आमा, कति गर्ने हो, जति गरे पनि त्यही हो
मैले खेती गर्न त खेती त मैले गर्दै गर्दिनँ। यही भैँसी पाल्दा खोलेनी खानालाई यसो दुई चार पैसा देख्नलाई घिउ दुध खाना पाइएको र आफ्ना घर भएपछि, आफ्ना घर नभएपछि खाना पानी थपेर दिन्छन्, दुध दिए पनि राम्रो दुध दिन्नन्। आफ्ना घर भएपछि त जे खान मन लाग्छ, घिउ खान मन लाग्ने खान पाइयो, दुध खान मन लाग्ने आफूले पाले जस्तो हुन्न नि, आफूले बनाए जस्तो हुन्न। मैले त गोरस खाएकी मान्छे असाध्यै, मलाई त डिया बाचा त जति पनि गोरसको हुन्छ, मलाई त गोरस नभएसम्म त मरिहाल्ने, सक्न नि भैँसी नपाली नसक्ने, दुध घिउ खाने बानी लागेको।
है। हामी दसैँमा आउने कि नै?
आउने हो गर आएबार अस्ति नै आउनु जान मैले त राइदिएँ, भैँसीले दिन जाने राइदिएको थिएँ कर, अब आउनु होइन नआएपछि त्यही दिन त बहिनी आएको बेला
बिचरा हेर्नु त, हामीलाई घिउ राखिदिनु भएको थियो।
राई 2 किलो घिउ बनाएको थिएँ।
अँ
त्यहाँबाट त्यो बहिनी आएकोलाई मैले त्यसलाई दिन्न, लुकाएर दिउँला भनेर भनेको थिएँ। त्यस्तो भने दिएन, डाँड गर्थेन, लुकाएर दिउँला भनेको थिएँ। 2 दिनभरि सिमलटारी बस्छौँ आइहाल्छौँ भनेर भन्नुभएको थिएँ। त्यहाँबाट मैले त बिर्सेँ यो जो असुनकोटले फाउना हो भनिन्। त्यहाँबाट राइदिएको थिएँ, थाहा नपाइकन दिउँला भनेर राइदिएको, त पुरा आउन होइन।
बिचरा हेर्नु त,
पछि कुडा पानी सङ्गीतालाई लगेर दिएँ।
तपाईँ आफूले खानुपर्छ आमा, हामीलाई दिनु पर्दैन।
मैले पनि खानाकै लागि पालेँ कि मैले अरूलाई दिन्न, तपाईँहरूलाई दिउँला भनेर दिउँला भन्ने धोका थियो गर आउनु होइन भएका बेला। अब भैँसी अब 11 महिना भयो, भैँसीले कहिले दिन्छ कहिले दिन्न, बिउनी हो कि भनेर पालिसकेको।
ए हो र,
यही पुसमा बिउछ कि बिहाए त फेरि उस्तै हुन्छ, दुध पनि हुन्छ घिउ पनि हुन्छ गरेर पाल्न सके त भैँसी मात्रै पाल्ने।
हो हुन्छ आमा।
अब हिउँद लागेपछि त खर कटाएर खर बेसाएर ल्याएर राख्ने, पराल बेसाएर ल्याएर राख्ने, पराल दे भनेछु, पराल दे अनि गाडीमा उठाएर ल्याएर नमता चौबारी पराल ल्याउने, त्यहाँबाट त्यो सुकेको घाँस राखिदिने, सक्न जाने हिउँदभरि पाल्ने, बर्खा लगाएपछि बेच, अलि दिन दुध खाने आफूले सक्न जाने।
हो आमा,
भैँसी राम्रो छ, असाध्यै दुध दिन्छ, घिउ पनि जति दिन लाग्छ, डाँडाले दोहेर खाना नदिएर जति दिन राम्रो भैँसी, त्यसको दुध कति मिठो छ कति मिठो छ।
भैँसी बेच्नु नि हो अब?
बिउछ कि बाटो हेरेर बेचेपर अब ब्याएछ भने बेच्दिनँ गर, अब आउने जेठ असारसम्म बेच्दिनँ, बर्खा लगाएपछि बेच्ने, हिउँदभरि दोहेर खाएर। अब ब्याएन भने कुन्नी के हेर्ने थाहा छैन।
हजुर, अब त सकिन्न आमा, भयो, अब नपाल्नुहोस् है। हामीलाई सम्झिरहनुहुन्थ्यो।
सम्झिराखेको थिएँ मैले त घिउ दिउँला भने ठुलो धोका थियो। अहिले भैँसीले 2 किलो घिउ बनाएर टुपुक्क टेमिया राखिदिएको थिएँ। त्यहाँबाट आउन होइन र कुँडा पनि सङ्गीतालाई उताइदिने, कोसी त पनि कोसी त भनेको नि ए चित बिहान के रेनेसित आउनुहुन्छ भनेर राखिदिएँ। त्यहाँबाट सङ्गीतालाई कुँडो पानी सङ्गीतालाई दिएँ, 2 किलो घिउ बनाएर दिएँ।
बिचरा
त्यहाँबाट धान ल्याएँ, 18 पाथी धान ल्याएर खाएँ, घिउ दिएँ, त्यहाँबाट धान ल्याएर खाएँ।
ठिक छ आमा, केही भएन खानु।
आउनु होइन गर नआएपछि
आज हामी आयौँ, खुसी हुनुहुन्छ?
खुसी भयो गर, लाने कुरा खाने कुरा केही भएन बाबु।
बिचरा आमा, केही पनि पर्दैन।
तादी केरा पाकेर लदा त कहिले कहिले आउने त्यो केरा राखेर राख्ने जात पनि होइन, आउनुहुन्छ अनि थाहा पनि भएन।
केरा राखिदिनु भएको थियो
केरा एक सातो 15 दिन रह्यो, एउटा थानमा 100वटा कोसा होछन्।
मेरामा।
कति सुहारा बालखाले ल अहिलेकन यहाँ सबैलाई बाँडे, यहीँ आएर लैजाऊ, मलाई बाँदरले जान दिन्न भनेर सबैलाई दिएँ आएकालाई। कति सम्झेँ आएर यो ठुल्ठुला थिएको कोसा पनि मोटा मोटा कोसा थियो, ठुलो थान थियो, दुईवटा मान्छे आएर काटिदिए, दुईवटा केटाहरू आएर। त्यहाँबाट दुईवटा धोक्रा उनीहरूले काटेर उनीहरूले राखिदिए। त्यहाँबाट घाममा लगेर एकछिन राखेर त्यहीँ चारपाईमा राखिदियो। 2 दिनका दिन हुर्को थियो, हर्तै पाकेछ। अब केरा राखेर रहने कुरा पनि थिएन, कति राम्रो केरा दुनियाँले खाए, त पुरा आउनुहुन्छ, कहिले के खान पाउनु होइन। अब के गरौँ मैले,
हामीले खान पर्दैन आमा, हजुर खुसी हुनुहोस्, हजुर स्वस्थ हुनुहोस्, केही पनि चाहिँदैन हामीलाई।
चाहिने थियो गर भात त भएन।
84 गर्ने होला नि अब,
कुन कसले गरिदिएर गर्ने दुनु चौरासीलाई मस्तै चाहिन्छ गर, कसले कोही पनि छैन, कसले गरिदिएर गर्ने कुनै देखम बाँचेछ भने
के बाँसिन्छ आमा, गरिन्छ, केही हुन्न।
के चाहिने त मर्न सैलरी मर्न भए हुन्थ्यो मलाई त, दुःख नपाइकन खुत्रुक मरे पो त्यति थियो मलाई। केही यो सम्पत्ति दिया बसा केहीको माया छैन, दुःख नपाइकन मरे हुन्थ्यो त्यति हो, अरू केही जातको मलाई माया छैन। दुःख नपाइकन खुत्रुक मऱ्यो भने त आनन्द, कसैलाई दुःख नदिने खुत्रुक मरे भइहाल्ने थियो। आजसम्म बसियो त्यत्रो बालखामा दुःख गरेँ बसेँ, बारी एक्लै कोदो रोप्ने एक्लै मकै, यो घरका भाँडाकुँडा केही पनि थिएन। अब मर्नेलाई भयो, अब सुख दुःख नपाइकन खुत्रुक मऱ्यो, मलाई केही चाहिन्थेन, त्यति खोजेको छु मैले त। सम्पत्ति पिर पनि छैन, केही पनि छैन, बिसन्चो भएर झ्याङ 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 खुत्रुक केही नभइकन मरेपछि त चाहे फालुन् चाहे नफालुन्,
आमा।
के गर्ने, आफूले भनेर भएन। त्यस्ता दिनमा त्यस्ता अल्पाइकालाई पारेर मलाई यस्तो गराए, त्यस्ता चिनो टुटेकालाई पारेर।
अब तपाईँको भाग्यमा त्यहीँ रहेछ आमा, श्रीमान विवाह गरेको।
आफ्नो भाग्य म कहीँ पनि गइनँ, ठुपुक्कै बसेँ, म कहीँ जो गइनँ।
जान मन लागेन कहीँ?
अह, मलाई कहीँ जान मन लागेन। अब म कहीँ माइत पनि जान्न, गएपर मधेसतिर हिउँ लाएपर कसै यहाँ गरिदिने मान्छे भएन भने भाइहरूसँग एक फेर भेट्न जाने, म कहीँ पनि जान्न, म यहीँ बस्ने। मलाई कहीँ जान मन लाग्, अर्का घर गएर बस्न मन पनि लाग्दैन, कसै घर पनि जान्न म त। अचल त निम्तो बोलाएको ठाउँमा पनि जान्न, म जान मन लाग्दैन, कसै घर गएर पनि खान्न बाबु मैले त।
है। दर्शकवृन्द, पौडेलनी आमा विवाह गरेको केही दिनमै उहाँले आफ्नो श्रीमान गुमाउनुभयो। सानै उमेरमा विवाह गर्नुभयो। आफ्नो श्रीमानलाई गुमाइसकेपछि उहाँ श्रीमानको सम्पत्ति धानेर बसेकी एउटा सानो झुपडीमा अनि एउटा बारी सानो झुपडीमा सम्पत्ति धानेर बसेकी पौडेलनी आमा आज बुढी हुनुभएको छ। अब मलाई केही चाहिँदैन, मेरो राम्रोसँग प्राण गइदिए हुन्छ भन्नुहुन्छ। अब
मकै परेर खाने भातहरू ल्याइन्छु गर।
बिचरा हेर्न कति धेरै माया गर्नुहुन्छ आमाले। आमाको घरमा हामी करिब 4-5 वर्षदेखि लगातार आइरहेका छौँ। मेला पर्व आउँदाखेरि हामी लगातार आउँछौँ।
यति अबेला आउनु, अलि चाँडै आउनु हो भने मकै पोलिदिँदा
आज चाहिँ हामी आमाले के गर्दै हुनुहुन्छ होला, अब तिज आयो, दसैँ तिहार आउँछ, मेला पर्वमा चाहिँ मिठो मसिनो खानु होला।
त्यो असिन त्यो असिन।
हामी मेला पर्वमा चाहिँ हामी आइरहेका हुन्छौँ। आज चाहिँ हामी आमालाई के गर्दै हुनुहुन्छ होला भनेर भेट्नको लागि र केही सामानहरू लिएर आएका थियौँ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै म बाबुराम पाण्डे पनि बिदा हुन्छु। नमस्ते।